भएपछि मानवता हुनुपर्छ, न्याय र सत्यको पथमा बोल्नुपर्छ।
नम्र बोली आदर सम्मानको भाषा बोलौँ, सानालाई माया गरी मिठो बोल्न सिकौँ।
नमस्कार श्रोता साथी, सर्वप्रथम त तपाईलाई स्वागत छ राइट फर चिल्ड्रेनद्वारा सञ्चालित कार्यक्रम मिलिजुली बोलौमा। म हुँ तपाईँको आफ्नै साथी सुस्मिता
र म विजय। हामीलाई प्राविधिक कक्षाबाट सहयोग गर्दै हुनुहुन्छ दिदी दुर्गाले। श्रोता साथी, तपाईँ हाम्रो कार्यक्रम प्रत्येक शुक्रबार साँझ 5 बजे रेडियो बिहानी धादिङ र साँझ 5:30 बजे रेडियो अन्नपूर्ण पोखरा।
त्यस्तै प्रत्येक शनिबार बिहान 10:30 बजे रेडियो जननी पोखरा, दिउँसो 2:30 बजे गल्याङ एफएम स्याङ्जा, दिउँसो 3:30 बजे विजया एफएम नवलपरासी र साँझ 6:45 बजे श्रीनगर एफएम पाल्पा।
यसका साथै प्रत्येक आइतबार बिहान 7:30 बजे थ्री एन्जल एफएम पोखरा र बेलुकी 8:30 बजे माछापुच्छ्रे एफएम पोखराबाट पनि सुन्न सक्नुहुन्छ।
यसका साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
श्रोता साथी, आजको श्रृङ्खलामा हजुरहरूले रेडियो नाटक, र हाम्रो रेगुलर सेगमेन्ट क्विज सेगमेन्ट सुन्न सक्नुहुन्छ।
फन सेगमेन्ट होइन विजय, कहिलेकाहीँ सानो बोलीले पनि बालबालिकाको मनमा कति ठुलो प्रभाव पार्छ होइन त?
हो त नि, ठुला मानिसहरूले बालबालिकाहरूसँग कुराकानी गर्ने क्रममा आफूले प्रयोग गर्ने शब्दप्रति ठुला मानिसहरू सचेत हुनु अति नै राम्रो हुन्छ।
यदि यस्ता कार्यमा सचेत भएमा बालबालिकाहरूको मनोबल बढ्नुका साथसाथै उनीहरू खुसी हुन्छन्।
नयाँ काममा चासो राख्नुका साथै खुसी भएर काम गर्नेतर्फ लाग्दछन्।
उनीहरू आफ्नो क्षमता पहिचान गर्न सक्दछन् र सानो सफलतामा पनि रमाउँदछन्।
श्रोता साथी, त्यसकारण हामीले बालबालिकाहरूसँग बोल्दा नम्र शिष्ट भाषाको प्रयोग गर्नुका साथै बालबालिका लगायत सम्पूर्ण व्यक्तिहरूसँग सम्मानपूर्वक बोल्नु उचित हुन्छ।
विजय, हाम्रो कुरा मात्रै धेरै भयो जस्तो छ। श्रोता साथी, यही विषयमा आधारित रहेर हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
ल हेर, आज फेरि गिलास फुटाइछ। यसको त केही ढङ्गै छैन। गाली नगरेको त दिनै हुँदैन। तँ जस्तो त नजन्मेकै भए बेस हुन्थ्यो।
मम्मी मैले होइन कि, मम्मी मैले होइन कि।
घरमा को हुनुहुन्छ होला?
हजुर, को होला? कसलाई खोज्नु भएको?
ए, म सुभाष हो। म यहाँ कोठा पाइन्छ कि भनेर खोज्दै आएको।
ए कोठा? कोठा त खाली छ। बरु कतिवटा चाहिएको हो तपाईँलाई कुन्नी?
बस्ने त म मात्रै हो, अफिसको काम भएर मात्र आएको।
सकभर परिवार हुनेलाई दिने भनेको घर। घर कता होला नि बाबुको?
घर चाहिँ मेरो धादिङ हो, म चाहिँ अफिसमा काम गर्छु।
कोठा भाडा अलिकति महँगो छ बाबु, बत्तीको पानी पैसाको छुट्टै तिर्नुपर्छ।
ए ल ल, म त्यसको म्यानेज गर्छु नि त।
अनि बाबु कहिले आउनुहुन्छ त तपाईँ?
म भोलि नै आउँछु, हुँदैन र?
हुन्छ हुन्छ बाबु। सीमा, ए सीमा, होइन कता गएछ यो केटी? अरे शिव, यो केटीलाई चिया बनाई भनेको त हेर हेर सबै चिया उम्लेर पोखिएछ। होइन के हेरेर बसिछ अहिलेसम्म? एउटा सानो काम पनि राम्रोसँग पुरा गर्न सक्दिनस् होइन? तँ जस्तो बच्चाको त कामै छैन। एक दिन होइन दुई दिन होइन, तेरो यो व्यवहार देखेर नि म त दिक्क भइसकेँ। तेरो यो हातबाट कहिले राम्रो काम हुन्न।
होइन दिदी, किन छोरीलाई गाली गर्नुभएको?
गाली नगरेर के गर्नु त बाबु, एउटा काम राम्रोसँग गर्दिन यसले।
यहाँ यो मम्मी।
देख्नुभयो त, रिसाएर गइन्। यसरी छोरीलाई गाली गर्नुभयो भने उनीहरूको आत्मबल कमजोर हुन्छ।
भइगयो भइगयो, मेरी छोरीलाई के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने त्यो मलाई राम्रोसँग थाहा, तपाईँले सम्झाइरहनु पर्दैन, बुझ्नुभयो? मेरो घरको बारेमा यसरी चासो राख्नु राम्रो होइन बाबु।
मैले त हजुरलाई आफूले थाहा भएको कुरा मात्र भनेको हो, यसलाई अन्यथा नसोच्नुहोस्।
भाडामा बस्ने भएपछि त आफ्नो आफ्नै मानो खानु नि, घरबेटीले के गर्छन् भनेर चियो चर्चो किन गर्नु पर्यो? होइन कति टिभी मात्रै हेरे कि यो केटीले, एकैछिन किताब समाएर पढेर बसे पनि हुन्थ्यो, खालि टिभी टिभी टिभी। होइन के छ र यो टिभीमा? अब इक्जाम आइसकेको छ, पढ्न छैन, खालि टिभी। त्यहाँ मात्रै इक्जाममा थोरै मार्क्स आयो भने मैले तँलाई जानेको छु।
के जान्नुहुन्छ हजुरले? जतिखेर नि गाली गर्न बाहेक के जान्नु भएन। पहिला म सानो हुँदा पनि म जतिखेर नि गाली गरे गरे गर्नुहुन्थ्यो, अहिले पनि जतिखेर नि गाली गरे गरे गर्ने। कहिले सम्झाउन सक्नुहुन्न है हजुरले?
होइन यो केटीले मलाई कति मुखमुखै खेला कि, खुरुखुरु गएर पढेर बस भनेको झन् मसँग मुखमुखै लाग्छेस्।
गाली गर्ने भए किन जन्माएको? बरु हजुरको यो गाली सुन्नुभन्दा त मर्न पाए आनन्द हुन्थ्यो।
के रे मर्न पाए आनन्द हुन्थ्यो रे। हेर्न कति ठुल्ठुलो कुरा गर्छ आफ्नो मम्मीसँग। मम्मीसँग बोल्ने सोमा त्यही हो। गएर पढेर बस भनेको ठुलो ठुलो कुरा गर्छे। आफ्नो छोराछोरीहरूलाई केही पनि भन्न नपाउने अरे। गएर पढेर बस्छ, बढी मम्मीसँग मुखमुखी खेलाउने होइन। जता गए पनि कचकच कचकच। झन् यो छोरीले त भनेकै मान्दिन। के भएको आजकल यो घर? म त दिक्क भइसकेँ। बरु एकछिन टिभी हेर्नु पर्यो।
आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ बालबालिका अनुसन्धान कार्यालयको प्रमुख जमुना गुरुङ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अनि जमुनाजी, अभिभावकले प्रयोग गर्ने दबावपूर्ण शब्दहरूले बालबालिकालाई कसरी दुखी बनाउँछ त?
त्यस्ता दबावपूर्ण शब्दहरूमा चाहिँ त खराब छस्, बच्चाको जस्तो व्यवहार नगर जस्ता शब्दहरू पर्छन्। त्यो शब्दहरू तथा वाक्यहरू सुन्दा नमिठा र सुन्दा पनि सहन नसक्ने खालका हुन्छन्। त्यस्ता शब्दहरू बारम्बार सुनिरहँदा बालबालिकाले आफूलाई कुनै पनि काम नलाग्ने र केही पनि राम्रो गर्न सक्दिनँ भन्ने विश्वास गर्न थाल्छन् र अभिभावकहरूले उनलाई जे भनेर बोलाउँछन् र उसले आफूलाई त्यस्तै महसुस गर्छन्। यदि बालबालिकालाई बारम्बार त्यस्ता पीडाले भरिएका दुर्व्यवहारपूर्ण शब्दहरूले सम्बोधन गरिएको छ भने उनीहरूको आत्मबल धेरै कमजोर हुन्छ र उनीहरू एकदमै दुखी हुन्छन्।
अनि यस्ता शब्दहरूले बालबालिकाप्रति कस्तो प्रभाव पार्छ?
त्यस्ता दबावपूर्ण शब्दहरूले बालबालिकामा एकदमै ठुलो प्रभाव पर्छ। लामो समयसम्म पनि अलिकति नराम्रो बिहेभ गर्ने भइराख्छ हैन, जसको कारण चाहिँ उनीहरूको मनोबल एकदमै कमजोर हुन्छ।
हजुर हजुर।
अनि यसले चाहिँ बालबालिकालाई एकदम धेरै प्रभाव पारेको हुनाले यसको असरहरू पनि एकदम धेरै छ। अनि यसमा चाहिँ खास एक्लै बस्न मन पराउने, कम बोल्ने, टोलाउने, जति बेला पनि डराए झैँ गर्ने, साथी तथा परिवारका व्यक्तिहरूसँग असामान्य व्यवहार गर्ने, खानामा पनि रुचि नदेखाउने, कुनै स्वास्थ्य समस्या बिना पनि टाउको दुखेको, पेट दुखेको नाटक गर्ने, शैक्षिक स्तर पनि कमजोर हुँदै जाने, रोजगारीको अवसरमा कम सक्षम देखिने, सामाजिक नियमको उल्लङ्घन गर्ने, मदिरा तथा अन्य लागु औषधको प्रयोग गर्ने। अनि अहिले चाहिँ धेरैजसोले चाहिँ अभिभावकले गाली गर्यो भन्दैमा पनि अब आत्महत्या गर्ने सोच्छन् होइन। यो चाहिँ खास धेरै बालबालिकामा यस्तो देखिएको हुनाले यो दबावपूर्ण भनाइहरूले पर्ने प्रभावमा चाहिँ यसलाई पनि समावेश गरिएको।
यो सबै मैले गरेको गालीबाट त भएको होइन। मैले गर्दा मेरी छोरी एक्लै बस्छे, धेरै बोल्दा पनि बोल्दिन, जति बेला पनि डराए जस्तै गर्छे, जतिखेर पनि टोलाइराख्छे। यो सबै मैले गरेको गालीको कारणले त होइन। मैले छोरीलाई यस्तो गर्नु हुँदो रहेनछ। उसले गरेको गल्ती त मैले उसलाई राम्रोसँग सम्झाएर भनेको भए पनि त हुन्थ्यो नि। भाइले पनि त राम्रो कुरा भन्नुभएको थियो, तर ऊ बेला मैले मानिनँ। अब उहाँसँग गएर मैले माफी माग्नु पर्यो। अब म छोरीलाई उसले गलत काम गर्दा उसलाई राम्रोसँग सम्झाउँछु। आजदेखि कहिले पनि उसलाई नराम्रोसँग गाली गर्दिनँ।
श्रोता साथी, नाटकपछि तपाईहरूलाई हाम्रो कार्यक्रममा पुनः स्वागत छ। अब हामी फेरि हाम्रो कार्यक्रमतर्फ लागौँ है त।
विजय, एउटा सानो बालकले जुत्ताको तुना समातेर कस्न खोज्नु पनि उसको ठुलो उपलब्धि हो, होइन त?
हो त नि, त्यस्तै बालबालिकाले गर्ने सासाना प्रयासहरूलाई अवलोकन गर्दै त्यसको बारेमा कुराकानी गरिदिँदा उनीहरूमा अझ थप प्रयास गर्ने बानीको विकास हुन्छ।
बालबालिकालाई सधैँजसो उनीहरूले गर्ने काम र हामीहरूले गराएका काम किन गराइँदैछ भनेर त्यसको वास्तविकता बताउनु महत्त्वपूर्ण हुन्छ।
श्रोता साथी, यसका साथै बालबालिकाहरूलाई उनीहरूको मनमा लागेका कुराहरू उनीहरूले विश्वास गर्ने व्यक्तिसँग भन्नका लागि प्रोत्साहन गर्नुपर्छ।
जस्तै विद्यालयमा साथीहरूसँग रहँदाको अनुभव र कुनै कठिन तर सफल कहानी,
बालबालिकालाई उनीहरूको आफ्नै व्यक्तित्व अनुसार अगाडि बढ्नको लागि प्रोत्साहन पनि गर्नुपर्दछ।
जसले गर्दा उनीहरूको सम्पूर्ण प्रतिभाहरू प्रस्फुटन हुन सक्छ।
सुस्मिता, हाम्रो कुराकानी त गर्दै गरौँला, तर अहिलेको समयमा भने हामी साथीहरूसँग पनि रमाइलो गर्नुपर्छ है। ल त श्रोता साथी, अब सुनौ फन सेगमेन्ट।
नमस्कार श्रोता साथी, हजुरहरूलाई स्वागत छ हाम्रो फन सेगमेन्टमा। हामीसँग हुनुहुन्छ चारजना साथीहरू। म चाहिँ हाम्रो स्टुडियोको लेफ्ट साइडबाट उहाँको परिचयका साथसाथै उहाँले सुनाउनुहुने मनोरञ्जन पनि सुनाइदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम सुरज भण्डारी, म मालेपाटनबाट आएको हुँ। म अहिले बाह्र स्कुलको कक्षा 8 मा अध्ययन गर्दछु र म आज एउटा यहाँ हजुरहरूलाई मनोरञ्जनको लागि एउटा जोक्स लिएर आएको छु। एकादेशमा दुईजना साथीहरू घुम्नलाई गएछन् रे। साथीहरूको नाम थियो के थाहा र बुद्धि भन्ने साथीहरू थिए।
अनि एक दिन तिनीहरू घुम्न जाँदाखेरि बुद्धिलाई चाहिँ दिशा लागेछ अरे। के थाहालाई भनेछ अरे, के थाहा के थाहा, म एकछिन टोयलेट गएर आउँछु, तँ यहाँ मलाई कुरै भनेछ अरे। अनि गएछ अरे। अनि फेरि अनि एउटा मान्छे आएर के थाहालाई सोधेछ अरे, भाइ तिम्रो नाम के हो भनेछ अरे। मेरो नाम के थाहा भनेछ अरे। तिम्रो बुद्धि छैन, बुद्धि त टोयलेट गएको छ भनेछ अरे।
वाउ, कति राम्रो जोक भनेर सुरजजी गइसक्नु भएको छ। अब हामीसँग हुनुहुन्छ, हजुरको परिचय।
नमस्कार, मेरो नाम बबिता मस्कोटी। म ST3 Angels mission स्कुलमा ग्रेड 9 मा पढ्छु। म वन क्याम्पसबाट हजुरहरूलाई मनोरञ्जन दिनको लागि म एउटा गीत गाउन चाहन्छु। मेरो गीतको बोल यस्तो रहेको छ। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले खुसी दिन नसके पनि जुनी जुनी साथ दिन्थे नि, के टाढी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र। भुल हुन्छ मान्छेबाट, माफी पनि दिनुपर्छ, समयमै आफ्नो पराई मनको माया चिन्नुपर्छ। मैले खुसी दिन नसके पनि जुनी जुनी साथ दिन्थे नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र। धन्यवाद।
हामीलाई बबिता साथीले मनोरञ्जन दिएर गीत सुनाएर गइसक्नु भएको छ। अब हामीसँग हुनुहुन्छ, हजुरको परिचय।
मेरो नाम सुभाष बराल हो। मेरो विद्यालयको नाम श्री शुक्रराज उच्च माध्यमिक विद्यालय हो। म कक्षा 9 मा अध्ययन गर्दछु। म बस्ने ठाउँको नाम फेवाटोल हो।
हजुरले हामीलाई के सुनाएर मनोरञ्जन दिनुहुन्छ?
म आज हजुरहरूलाई एउटा सानो गीत सुनाएर मनोरञ्जन गर्न चाहन्छु। आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि, तिमीले मेरो ओठ चुमी दिएको म भुल्न कहाँ सक्छु र म, तिमीले मेरो ओठ चुमी दिएको म भुल्न कहाँ सक्छु र म, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि, लजाई घुम्टो ओढी मुहार छोपेको म भुल्न कहाँ सक्छु र म, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि। धन्यवाद।
हामीलाई साथी सुवासले मनोरञ्जन दिएर गइसक्नु भएको छ। अब हामीसँग अर्को साथी हुनुहुन्छ, हजुरको परिचय।
नमस्कार, मेरो नाम सुजन खतिवडा हो। म श्री सिद्ध उच्च माध्यमिक विद्यालयमा पढ्छु। म त्यस विद्यालयको कक्षा 8 मा पढ्छु। ल, म एउटा सानो गीत सुनाउँछु। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। बम बोले बम बोले बम बम बोले, शिवजीको नाममा झिका पोका खोले। कैलाश निवास हे शिव शम्भो, गाँजा र धतुरो अलिकति कम्बो। गणेशको पिता तिमी पार्वतीको पत्नी, तिम्रो प्रसाद खाएपछि बिते हाम्रो मत्नी, तिम्रो प्रसाद खाएपछि बिते हाम्रो मत्नी।
बस्दछन् शिव तानी तानी चिलीमा, भन्छन् चिलीमा, तानी तानी चिलीमा, भन्छन् चिलीमा। धन्यवाद।
Thank you भाइ सुजनलाई, उहाँले हामीलाई मिठो गीत सुनाएर गइसक्नु भएको छ। हामीसँग आज मनोरञ्जन दिनका लागि हुनुहुन्थ्यो साथीहरू सुरज, बबिता, सुभाष, सुजन, सबै साथीलाई धन्यवाद। आज फन सेगमेन्ट कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो रमाइलो फन सेगमेन्ट पछि हाम्रो कार्यक्रम मिलिजुली बोलौमा स्वागत छ। बालबालिकाले कुनै काम गर्ने क्रममा सोचेभन्दा विपरीत नतिजा आएको वा काम बिग्रेको भएमा ठुला मानिसले त्यस्ता परिस्थितिमा रचनात्मक तवरले कुराकानी गर्दा सहयोगी हुन्छ।
यसका साथै हेरचाह गर्ने मानिसहरूले बालबालिकालाई घरमा सुरक्षित वातावरण दिन अति नै आवश्यक छ। त्यस्तै गरी समुदाय र विद्यालयमा पनि सुरक्षित भए वा नभएको ख्याल गर्नुपर्दछ।
श्रोता साथी, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अब भने हाम्रो सधैँको सेगमेन्ट क्विज सेगमेन्ट सुनौ है त।
मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो भनेर सोधेका थियौँ, जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 वैशाख 14। हामीलाई धेरैजना साथीहरूले एसएमएस गर्नुभएको थियो, जसबाट गोला प्रथाद्वारा विजयी हुनुभएको छ पोखरा फुलबारीबाट साथी अशोक भण्डारी। बधाई छ साथी अशोकलाई। अब यो हप्ताको प्रश्न रहेको छ, माकुराको कतिवटा खुट्टा हुन्छ? प्रश्न पुनः एकपटक, माकुराको कतिवटा खुट्टा हुन्छ? तपाईलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस गर्न सक्नुहुन्छ।
श्रोता साथी, हामी हाम्रो कार्यक्रमको अत्यन्तै अन्त्यतर्फ आइसकेका छौँ। साथी, हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि हाम्रो कार्यक्रमप्रति केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो फेसबुक पेज मिलिजुली बोलौमा गएर लाइक वा कमेन्ट गर्न सक्नुहुन्छ।
यसका साथै प्रत्येक शनिबार बिहान 10 बजेदेखि 12 बजेसम्म हाम्रो स्टुडियोको फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा कल गरेर पनि आफ्नै आवाजमा रेकर्ड गर्न सक्नुहुन्छ।
श्रोता साथी, यदि कुनै बालबालिकाले कुनै पनि खालको अप्ठ्यारो वा असहज परिस्थिति सिर्जना गरेको अवस्थामा तपाईँ आत्तिनु वा ऊप्रति क्रोधित हुनुभएको छ भने उसलाई गाली गलौज र उसँग नकारात्मक वाक्यको प्रयोग नगर्नुहोला।
अर्को हप्ता पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ।
र यतिन्जेलसम्म हाम्रो कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता साथी
र प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई विशेष धन्यवाद दिँदै म सुस्मिता
र म विजयलाई।